आज म त्रिफला राष्ट्रिय पुस्तकालयको सभाकक्षमा सायंकालीन अवस्थामा अतिथि स्वागतको कार्यक्रम लिएर दर्शक सामु आइरहेको छु त्रिफला युट्युब च्यानलबाट प्रेम प्रकाश फलारी। विशेष गरिकन हाम्रो वर्षा दर्पणमाला कृतिको पूर्व सन्ध्यामा हामीले एउटा छोटो एउटा भेटघाट, एउटा स्वागत, एउटा चाहिँ नि राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरको साहित्यिक एउटा वार्तालापको कार्यक्रम लिएर दर्शक सामु आइपुगेका छौँ। निश्चय नै आजको कार्यक्रम सबैभन्दा अनौठो अनि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै रोचक, अत्यन्तै उपयोगी रूपमा रहनेछ र यो कार्यक्रमको नायक हुनुहुन्छ बाबुराम श्रेष्ठ वर्षा। यस्तै सम्पादक हुनुहुन्छ जीवनहरि शर्मा। अनि एउटा अन्तर्राष्ट्रिय नारी जगतको महिला अभियन्ता हुनुहुन्छ, लेखिका हुनुहुन्छ, गजलकार हुनुहुन्छ जीविका अश्रु, सिक्किमबाट पाल्नु भएको छ। त्यस्तै गरिकन हाम्रो टिका ढुङ्गेल रटन अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्छ, यो अगाडि म देखिरहेको छु। र हाम्रो स्वर्गाश्रम मनीषी भनेर चिनिनुहुन्छ कविराज हिरण्य प्रसाद भट्टराई पनि यो मञ्चमा हुनुहुन्छ। उहाँहरूलाई हामीले खादा लगाएर यहाँ अगाडि लाइनमा राखेका छौँ र उहाँहरूको अझै विशेष स्वागतको लागि म बाबुराम श्रेष्ठ वर्षा यसको नायक हुनुहुन्छ, उहाँको करकमलबाट स्वागत हुँदैछ रुद्राक्षको माला लगाएर पहिला चरणमा जीवनहरि शर्मालाई। र बाबुराम श्रेष्ठ वर्षाजीले रुद्राक्षको माला लगाउनलाई यता अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई लगाएर रुद्राक्षको माला लगाएर स्वागत गर्दै हुनुहुन्छ, उहाँ लगाइदिनुहोस्। ठिक छ। अब दोस्रो चरणमा जीविका अश्रुज्यूलाई पनि उहाँले स्वागत गर्दै हुनुहुन्छ। बाबुराम श्रेष्ठ वर्षा जसले वर्षा दर्पणमालाको नायकको रूपमा हुनुहुन्छ। यो पूर्व सन्ध्याको कार्यक्रम हो, अन्यथा होइन। हजुरहरूले यसरी विचार गर्नु। त्यस्तै गरेर अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेल रटन जसले यो कामको भूमिका विशेष रूपमा अन्तर्राष्ट्रिय स्तरबाट पहल गर्नुभएको छ, उहाँलाई पनि माला लगाइदिनु भयो। त्यस्तै गरिकन हाम्रो चाहिँ नि आगामी दिनको नायकको रूपमा प्रस्तावित हुनुहुन्छ आज हाम्रो कविराज हिरण्यप्रसाद भट्टराई स्वर्गाश्रम मनीषीले चिनिनुहुन्छ। अब मैले एउटा कुरो हाम्रो पूर्व लेखक हाम्रो चाहिँ नि एउटा शब्दकोशका कोशकार 110औँ कृतिका लेखक जसले उपहारको रूपमा काठमाडौँबाट हामीलाई जीवनहरि शर्माज्यूलाई एउटा मायाको चिनो कोसेली पठाउनु भएको छ, त्यो पनि बाबुराम श्रेष्ठ वर्षाकै हातबाट प्याकेटै हस्तान्तरण गरिदिनु हुनेछ। उहाँलाई झोलामा भित्र छ तिनवटा रचनाहरू अत्यन्तै समीक्षाको रूपमा पठाइएको छ। ल ताली पिटेर सबैले सम्मान गर्नु, धन्यवाद। त्यस्तै गरिकन अन्तर्राष्ट्रिय स्तरबाट टिका ढुङ्गेल रटनज्यूलाई पनि संयोजन गरेर धेरै ठुलो काम गर्नुभएको छ, समीक्षक हुनुहुन्छ, उहाँलाई पनि यो उपहार काठमाडौँबाट चुडामणि गौतमज्यूले पठाउनु भएको हो। यो भिडियो उहाँलाई हामी पठाउनेछौँ र यो उहाँलाई पनि यो दिएर सम्मान गर्दैछौँ। अब स्वस्थानमा बाबुराम श्रेष्ठ वर्षाज्यूलाई यो टिका ढुङ्गेल रटनज्यूले एउटा यो रुद्राक्षको माला लगाइदिँदै हुनुहुन्छ। टिका ढुङ्गेल रटनले अन्तर्राष्ट्रिय संयोजकज्यूले हाम्रो बाबुराम श्रेष्ठ वर्षा दर्पणमाला तयारी गरेको कुरामा हामी अत्यन्तै आभारी छौँ। यो कुरा पनि यहाँ भइसकेको छ। र अब आगामी दिनमा हामी आजको दिन त यसरी नै हामी प्रारम्भ गरिरहेका छौँ। अब भोलि हामी आज 16 गते सायंकालीन अवस्थामा उहाँहरूको अतिथि स्वागत कार्यक्रम भइरहेछ। अब हामी 17 गते 10:30 बजेबाट हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयमा विशेष कार्यक्रम हुँदैछ। दर्शकहरूले हेर्नुहुनेछ बिहान प्रभातकालीन रूपमा उहाँहरूले देख्नुहुनेछ। जो जसले देख्नुहुन्छ विश्वमा रहेका साहित्यकारहरूलाई हामी जानकारी पनि हो, झापामा रहने स्रष्टाहरूलाई र पारीतिर सिलगढी दार्जिलिङतिर रहने स्रष्टाहरूको लागि अमूल्य अवसर पनि हो। यहाँहरूलाई हामी यहाँबाट स्वागत गर्न चाहन्छौँ। यहाँहरूले निश्चय नै आउनुहुनेछ, यो कार्यक्रममा सहभागी जनाइदिनु हुनेछ। र हामी कृतिकार जति हुनुहुन्छ कृतिकारलाई विशेष रूपमा स्वागत गर्दैछौँ, जसले वर्षा दर्पणमाला अथवा बाबुराम श्रेष्ठ वर्षाका विषयमा वस्तुमा ककरलाई हामीले लेख्न भनेर दिएका थियौँ, ककरले लेख्नु भएको छ। उहाँहरू लेखकहरूलाई अनिवार्य रूपमा यहाँ उपस्थितको लागि हामी आमन्त्रण गर्न चाहन्छौँ। म यति भने। अब भन्नुहोस्, यसको सम्पादक हुनुहुन्छ जीवनहरि शर्मा। जीवनहरि शर्मालाई म अलिकति यो विषय के हो, यो कसरी बन्यो, यो चिज कसरी तयारी हुँदैछ र कसरी यो विमोचन गर्ने मोडमा लिएर आउनुभयो, हजुरले थोरै दर्शक सामु आफ्नो रचनात्मक रूपमा अलिकति आफ्ना शब्द पुष्पद्वारा दर्शकलाई अवगत गराइदिनु हुन जीवनहरि शर्मा कविजीलाई म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म जीवनहरि शर्मा। हामीले यो वर्षादर्पणमाला नाम गरेको कृति भोलि विमोचन गर्ने सन्दर्भमा पुगेका छौँ र यो कृति निर्माण गर्ने सिलसिलामा विराटनगरमा बसोबास गर्ने बाबुराम श्रेष्ठ वर्षाज्यूको विषयमा करिब 70 जना लेखकहरूलाई विभिन्न विधामा, कसैलाई उहाँको व्यक्तित्व र कृतित्वको विषयमा, कसैलाई उहाँका कृतिहरूको समीक्षाको विषयमा र कसैलाई शुभकामना मार्फत र कसैलाई उहाँका प्रकाशित कृतिहरूको भूमिकाका खण्डबाट लेखहरू सङ्कलन गरेर करिब करिब 70वटा लेखहरू कृतिभित्र समावेश गरेर त्यसको सङ्कलन र सम्पादन गर्ने काम मलाई यहाँको समिति मार्फत त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष प्रेमप्रकाश फलारीज्यू अनि सिक्किमका साहित्यकार टिका ढुङ्गेलज्यू मार्फत त्यो जिम्मेवारी दिनुभएको हुनाले र यस कृतिका नायक बाबुराम श्रेष्ठ वर्षाज्यूले समेत जिम्मेवारी दिनुभएको हुनाले त्यो निर्माणको प्रक्रिया सम्पन्न भई भोलि त्यसलाई हामी लोकार्पण गर्ने स्थितिमा चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालयको सभा हलमा हामीले आयोजना गरेका छौँ र यो सन्दर्भमा जो जो त्यसमा लेखनमा संलग्न हुनुहुन्छ उहाँहरू सबैलाई हामीहरूले आमन्त्रण गरिसकेका छौँ। सबैले उपस्थित भइदिनु हुनको लागि म सम्पादकको तर्फबाट हार्दिक अपिल र अनुरोध गर्दछु।
हजुर, अब हजुरले त यो कृति बनाउनु भयो। अब हजुरले कृति बनाउँदै गर्दाखेरि धेरै कष्ट पनि भयो होला, अब हजुरले यसमा चाहिँ सोच्दै नसकेको कुरा पनि भयो होला, अथवा अत्यन्तै आनन्द पनि आयो होला, अत्यन्तै कष्ट पनि पऱ्यो होला, जे जे पऱ्यो यात्राको क्रममा। अब सम्पादन गर्न कुरा त्यति सजिलो हुँदैन। त्यो पनि चाहिँ के छ भने आफूले धेरै लामो परिचय पनि नभएको, छोटो रूपमा परिचय भएको, लगभग 1-1.5 वर्ष बिचमा उहाँसँग परिचय भएको, 1-1.5 वर्षको बिचमा कृति तयारी पार्नु भनेको सामान्य कुरा पनि होइन। हामीले दिएको निर्देशनअनुसार देश विदेशबाट स्रष्टाहरूले नेपाल भारतका विभिन्न खण्डबाट लेखकहरूले चाहिँ रचना प्रदान गर्नुभयो। लेखकहरूलाई पनि हामी यहीँबाट बधाई तथा शुभकामना भन्न चाहन्छौँ। आजै भोलि पनि हामी भन्ने नै छौँ। तपाईँहरू आउनुभयो भने हामी कृतिसहित यहाँहरूको सम्मान गर्ने पनि हामी लालायित भएर बसेका छौँ, यो पनि भन्न चाहन्छु। ल भन्नुहोस्, अब अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेलतिर म फर्काएँ। टिका ढुङ्गेल रतनजीले हामीले यो कार्यक्रम तयारी पार्दै गर्दा यो बेलासम्ममा हजुरले यो काममा त अधिकांश 90% साथ सहयोग गर्नुभएको छ। हजुरले नै सिकाएको बाटोमा हामी हिँडेका हौँ। तपाईँ त्यसै पनि रटन, उसै पनि रटन, तपाईँका पनि अब लगभग के भने करिब करिब 1.5 दर्जन कृतिहरू, 1.5 दर्जन किन 2 दर्जनको हाराहारीमा तपाईँका कृतिहरू तयारी हुँदै गएको अवस्था हो। त्यत्रो लेखक हुनुहुन्छ। हजुरले यो कृति तयारी पार्दै गर्दा र अझ अहिलेसम्मको अवस्थाको अनुभूतिलाई अलिकति थोरै दर्शक सामु अनुभव गराइदिन हुन जानकारी गराइदिन अनुरोध गर्दछु।
नमस्कार। यो वर्षादर्पणमाला कृतिको लोकार्पण भोलि हुँदैछ। यसको लागि म सिक्किमदेखि बिहानै निस्केर आज म यहाँ आइपुगेको छु। तर यो किताब कस्तो भयो भन्ने कुरो म नहेरिकन म थाहा पाउँदिनँ, किनभने मेरोबाट भारतबाट 11 रचना आएको छ। त्यो सबै हामीले जीवनहरि शर्मा सहकारीले पठाइसकेका छौँ र कस्तो आयो के भयो भन्ने कुरो चाहिँ म विमोचनपछि म यसको समीक्षा गर्छु। अनि अब उहाँलाई एकदम बधाई छ। वर्षाज्यू जस्तो काम गर्ने मान्छे मैले प्रायः देखेको छुइनँ। उहाँ यति साह्रो खटेर काम गर्नुहुन्छ। उहाँ चाहिँ खरानीभित्रको बुङ्रो भन्छु म चाहिँ उहाँलाई चाहिँ। यति बिघ्न काम गर्नुभएको छ, लेख्दा पनि अब त्यो कति समेट्यो कति समेटेन त्यो चाहिँ पछि मात्रै थाहा हुन्छ। तर उहाँलाई चाहिँ म एकदम अगावै बधाई दिन चाहन्छु। उहाँले गरेका कामहरू देखेर मलाई पनि केही लेख्ने इच्छा भएर मैले पनि केही लेखेको छु। मैले पनि यति नै मेरो कुरो।
अच्छा, अब साथसाथै म के भन्न चाहन्छु भने आगामी दिनको नायकको रूपमा प्रस्तावित आएको छ, प्रस्तावना आएको छ। हामी त्यसको सम्झौता गरेर लेखकहरू कहाँ फेरि पनि अनुरोध गर्दै आउनेछौँ, आइराखेका पनि छौँ, कतिपय तयारी पनि हुँदै गएको छ। तर हाम्रो यो कृति चाहिँ 17 गते भनेको आज हामी 16 गतेको सायङ्कालीन अवस्था छौँ। 17 गते हाम्रो 11 बजे विमोचन हुन्छ। त्यस पछाडि हाम्रो 17-18 गतेका दिनदेखि निरन्तर हामी फेरि चाहिँ कविराज हिरण्यप्रसाद भट्टराई अब आगामी दिनको नायक प्रस्तावित भएर आइसक्नु भएको छ, उहाँ यहाँ हुनुहुन्छ। र यो वर्षा दर्पणमालामा पनि उहाँको रचनाहरू परिसकेको छ, उहाँको लेखन राम्रो छ, अत्यन्तै सुन्दर छ र उहाँको स्वरूप पनि त्यस्तै छ, ऋषि स्वरूप हुनुहुन्छ, उहाँ एउटा चाहिँ मनीषी नै हुनुहुन्छ, उहाँ कविराज हुनुहुन्छ, उहाँ एउटा देश विदेशको परिचित व्यक्तित्व हुनुहुन्छ। एकै शब्दमा भन्दाखेरि बाबुराम श्रेष्ठ वर्षाजीको वर्षा दर्पणमालाका सन्दर्भलाई लिएर एउटा कुरा, अनि दोस्रो कुरा आफ्नो चाहिँ आगामी दिनको कृतिको विषयमा प्रस्तावना आएको छ, अब त्यसलाई उहाँले स्वीकृति जनाउनु भएको छ। यो प्रसङ्गमा हजुरले आफ्नो दुई शब्द छोटकरीमा है, अति छोटो रूपमा हजुरले राखिदिनु हुन कविराज हिरण्यप्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। म आज साह्रै भाग्यमानी छु र अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा वरिष्ठ व्यक्तित्व टिका ढुङ्गेल जो मेरो नाताले ज्वाइँ पनि पर्नुहुन्छ, यता इलाम जिल्लाबाट जीवनहरि शर्मा विद्वत्व प्राप्त गरेर धेरै व्यक्तित्वको समीक्षा गर्नुभएका महान गुरुको रूपमा यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै भनौँ बाबुराम वर्षाज्यू धेरै कार्यकालसम्म उहाँले देशको सेवा गरेर एउटा पूर्वी क्षेत्रको नक्षत्रको रूपमा उदाउनु भएको बाबुराम वर्षाज्यू, उहाँको चाहिँ एउटा अभिनन्दन ग्रन्थ नै भनौँ, यस्तो एउटा पुष्प अहिले सम्पूर्ण महानुभावहरू विद्वान व्यक्तित्वहरूबाट प्रकाशन हुन लागेको छ। त्यो सुन्दा म पनि गदगद भएको छु। मैले पनि दुई शब्द लेखेको थिएँ, तर त्यहाँ कविता चाहिँ परेन छ। ठिकै छ, कुनै समयमा पर्न पनि सक्ला। र भोलि त्यो पुस्तक विमोचन हुँदैछ भन्ने सुनेर मलाई पनि मेरो आत्मा गदगद भएको छ। त्यही सन्दर्भमा मेरो पनि एउटा तपाईँको धन्वन्तरी आयुर्वेद उपचार भन्ने एउटा पुस्तक मैले पनि लेखेर आज दुई चारवटा ल्याएको छु। भोलि बिहान आउनेवाला छ। त्यो पनि यही अवसरमा एउटा विमोचनको कार्यक्रम राखौँ भन्ने मेरो पनि मैले पनि सोचेको छु। मलाई पनि त्यही लागेको छ। यस्तो मौका फेरि पनि पाइँदैन, सधैँ यो मौका मिली पनि रहँदैन भन्ने यो पनि म आग्रह यहाँ सबैहरूमा आग्रह गर्दछु र मेरो पनि भोलि नै विमोचन होस् भन्ने
धन्यवाद। ल, अब हजुरले जुन किसिमले कुरा राख्नुभयो, अब फेरि पनि उ गरौँला के उहाँले एउटा कार्यक्रम बिचमा दुईटा हातमा लड्डु भने जस्तो यो के अरे बाबुराम श्रेष्ठ वर्षाको कृति वर्षा दर्पणमाला विमोचनका साथसाथै आफ्नो कृति पनि विमोचन हुने भयो, फेरि आफ्नो विषयमा फेरि अर्को कृति जन्मिने विषयमा चाहिँ समग्र देश विदेशका साथीहरूले चाहिँ साथ गर्नुहुने भयो।
अनुरोध पनि गर्दछु।
एउटा दुई हातमा लड्डु जस्तो भनिन्छ, एउटा सौभाग्यशाली, साँच्चै नै सौभाग्यशाली व्यक्तित्वको रूपमा कहलिनु भएको छ। आज म उहाँलाई त्यसो पनि भन्छु हिरण्यप्रसाद भट्टराईज्यूलाई। र अब आजको बसाइमा अलि अत्यन्तै महत्त्वपूर्ण कुरा पनि छ। अब किन बाबुराम श्रेष्ठ वर्षा यहाँको एउटा नायक मात्रै होइन, यहाँको संरक्षक पनि हो, यहाँको संस्थापक पनि हो, यहाँको व्यवस्थापक पनि हो। उहाँले अझै होल आजदेखि 10 वर्ष अगाडिदेखि निरन्तर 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 सेवा दिइरहनु भएको एउटा चाहिँ योद्धा पनि हो, म त्यसो पनि भन्छु। भन्नुहोस् त बाबुरामजी, अब हजुरको कार्यक्रमको तयारी हुँदैछ, म उहाँको अवसर दिनेछु र अब हजुरले भन्नुहोस् त कि अहिले यो विषयवस्तुलाई लिएर अलिकति कुरा राखौँ, अनि अन्तिममा धन्यवाद त अलग्गै दिन्छु हजुरलाई।
नमस्कार, म बाबुराम श्रेष्ठ वर्षा। यो साहित्यिक क्षेत्रमा लागेको म पनि 15-20 वर्ष त भएछ र यो कार्यक्रम मेरो यो चाहिँ कृति प्रकाशन गर्ने सन्दर्भमा मैले अरू अरू कृतिहरू पनि निकालेँ दुई चारवटा 12-15वटा। त्यसैको थापिँदै थापिँदै आउँदाखेरि यसपालि यो एउटा वर्षा दर्पणमाला शीर्षकको कृतिद्वारा चाहिँ देश अनि विदेशमा बस्ने विद्वान साहित्यकारहरूको एउटा समूहले मलाई चाहिँ परिचित गराउने सन्दर्भमा लेखेर एउटा पस्किने कुरोकानीहरू चाहिँ उहाँहरूले चाहिँ सम्झिनु भएछ। त्यो सम्झाउने कुरोकानीमा चाहिँ एउटा विजनको रूपमा त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारीका अध्यक्ष प्रेम प्रकाश खलारीज्यू अनि अन्तर्राष्ट्रिय स्तरमा छन्द कविको रूपले परिचित हुने हाम्रो इलाम जिल्लाकोमा बसोबास गर्ने आदरणीय साहित्यकार जीवनहरि शर्माज्यू समेतको एउटा समूहले म समेतको उपस्थितिमा यस्तो खालको निर्णय गरौँ भनेर चाहिँ एक दिन आजभन्दा 5-6 महिना अगाडि कुराकानी भएको थियो र त्यो चाहिँ एउटा मलाई चाहिँ लागेको थियो यो चाहिँ एउटा गफसफकै रूपमा मात्रै हुन्छ होला पनि भनेको थिएँ। तर उहाँहरू चाहिँ निरन्तर रूपले लाग्नुभएछ र यसलाई चाहिँ विशेष गरेर देश अनि विदेशको विदेश दार्जिलिङ, खरसाङ, कालिम्पोङ, आसाम, मणिपुर कता कतादेखि लिएर काठमाडौँ समेतको मान्छे साहित्यकारहरूलाई जोडन गरेर त्यो सङ्कलित कृतिहरू चाहिँ जीवनहरि नेपालको
शर्मा,
पोखरेल सरको चाहिँ साथमा चाहिँ पुग्ने भनेर चाहिँ गरिदिनु भएछ र उहाँहरूले सङ्कलन गर्दै राख्दाखेरि त्यो एउटा थोपा थोपाले एउटा मुठा बान्ने कुरोकानी भएछ र यो कृति चाहिँ आज एउटा मुठाको रूपमा यहाँनिर चाहिँ आइपुगेको छ र यो मुठा बाँधलाई चाहिँ भोलि यो 2081 साल जेठ 17 गतेको दिन यहाँ एउटा समारोह बीच खोलेर त्यसलाई चाहिँ जनसमक्ष पस्किने एउटा निर्णय यहाँ चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयले गर्नुभएको छ र उहाँलाई जीवनहरि शर्माज्यूलाई अनि सिक्किमबाट पाल्नुभएको जीविका अश्रु अनि हाम्रो चाहिँ रतन भाइ भन्छु म त, भाइ समेत उहाँबाट यही कार्यक्रमको लागि आज एक दिन अगाडि नै बडो खुसी अनि बडो आनन्द साथ उल्लासमय वातावरणमा आइदिनु भएको भएर सिक्किमलाई चाहिँ पुरै उहाँहरूले बोकिदिनु भएको छ। त उतातिरबाट लेखेको लेख लेख्ने मित्रजनहरूको समेत प्रतिनिधित्व गरेर चाहिँ आइदिनु भएको छ। उहाँहरू आउन सक्नुहुन्न होला, मलाई लागेको छ। म अहिले पनि भन्छु, यी विषयवस्तुमा लेख्ने सबै विद्वान साहित्यकारहरू भोलिको कार्यक्रममा आइदिनुहोस् भन्ने कुरो पनि म यहाँबाट निवेदन आज पनि गर्छु। हिजो अस्ति नै पनि खलारी गुरुले नै चाहिँ फेसबुकमै हालेर पनि सबैलाई निम्तो गरिसक्नु भएको छ र त्यो भोलि हुँदै गर्दाखेरि साहित्यिक क्षेत्रको आजसम्मको मार्गमा यो नै मेरो लागि चाहिँ अत्यन्तै उपल्लो स्थानको चाहिँ यो साहित्यिकको चाहिँ मलाई उपलब्धि होला भन्ने कुरो चाहिँ मैले राखेको छु। योभन्दा मेरो अर्को उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन। र म नेपाल पूर्व प्रहरीको पनि धेरै वर्ष भएको हुनाले भोलि प्रहरी यो झापा जिल्लामा बस्ने पूर्व प्रहरीहरू साथीहरूलाई पनि मैले निम्तो गरेको छु, आज यो सुनेर भोलिको कार्यक्रममा आइदिनुहोस् भन्ने कुरो पनि म एउटा निवेदन गरेँ। त्यस्तै मेरो संस्था जङ्गल युवा श्रेष्ठ प्रतिष्ठानको तर्फबाट हाम्रा परिवारका चेलीबेटी, छोराछोरी, भाइ भतिजा, नाता नातिनीहरू पनि भोलिको कार्यक्रममा आइदिउन् भनेर म आज यसैबाट चाहिँ गर्दै मैले चाहिँ मेरो भनाइ बिसाउँछु। हस्, नमस्कार।
धन्यवाद। अब यो बडा गजबको कुरा भयो क्या। अब यता बाबुराम श्रेष्ठ वर्षा, उता हाम्रो कविराज हिरण्य प्रसाद भट्टराई, दुईतिर एउटा नायक, दुईटा नायकको बिचमा हामी बस्न पाएका छौँ। म त त्यसै पनि अब यो संस्थाको एउटा संस्थापक, संरक्षक, व्यवस्थापक अथवा जे जे भन्नुहुन्छ अथवा यहाँको चौकीदार भन्छु म अहिले आफूलाई चाहिँ। अब यो कार्यक्रममा एकजना के अरे एकश्चन्द्र तमोहति नतुः तारा गडौ पिचा भन्छ नि, यो सारा संसारका चाहिँ नि यो एउटा चाहिँ नि एउटा चन्द्रमाले चाहिँ नि सारा जगतलाई उज्यालो पारिराखेको छ। तर अयौँ ताराहरू छन्, त्यसको कुनै अर्थ छैन भने जस्तो एकजना नारी हस्ताक्षर यहाँ हुनुहुन्छ। म उहाँ फेरि नाम पनि अश्रु भनेर हामी चिन्छौँ। उहाँलाई म के भन्न चाहन्छु, यी हाम्रा कुरा उहाँलाई दन्ते कथा जस्तै मात्रै भएका छन् जस्तो लाग्छ। त उहाँको रचना केही छ कि अब यो एउटा के साहित्यिक माहौल पनि छ, उहाँलाई यी सबै कुराको परिमार्जन गर्नुभन्दा पनि कुनै रचना छ कि त्यहाँ भनेर वाचन गर्दैन, अथवा उहाँलाई लागेको कुरा केही यहाँ आफ्नो कुराहरू पस्किनका लागि म जीविका अश्रु लाई चाहिँ नि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ
कडा बोलिदिनु होला।
म अलिअलि कविता गजल लेख्ने मान्छे, बोल्नै जान्दिनँ। त्यसो र म एउटा सानो मुक्तक सुनाउँछु।
हजुर।
सबैभन्दा पहिले त वर्षा दर्पणमालाका लागि चाहिँ अब बाबुराम श्रेष्ठ वर्षाज्यूलाई बधाई पनि दिन्छु र एउटा मुक्तक सुनाउँछु। उम्रिँदैन ह्वात्त मान्छे टेकेको यो धराबाट, न झर्ने हो यत्रै ठुलो आकाश वा पहराबाट। उम्रँदैन ह्वात्त मान्छे टेकेको यो धराबाट, न झर्ने हो यत्रै ठुलो आकाश वा पहराबाट। भुल्न हुन्न कहिल्यै आफू उभिएको धरातल, भुल्न हुन्न कहिल्यै आफू उभिएको धरातल, टुप्पो जति झाँगिए पनि उम्रिने हो जराबाट।
वाह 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 वाह, एउटा गजब हो।
धन्यवाद।
एकछिन जीवनहरि शर्मा यता आउनुहोस् त, म त्यहाँ गरौँ। अब यो विषयवस्तुमा मैले पनि केही त्यहाँहरूलाई देखाइदिनु पर्ने भएको हुनाले हातले छेलो। र अब अहिले भर्खरै उहाँहरूले आफ्नो आफ्नो विचार व्यक्त गर्नुभयो, मेरो पालो आइसकेको छ। जीवनहरि शर्माजीले मलाई चाहिँ अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। हामी यो अहिले जुन जुन किसिमले हामीले आफ्नो आफ्नो विचार व्यक्त गरेका छौँ, जहाँ यो विचार व्यक्त गर्ने क्रममा हाम्रा कुराहरू यसरी अगाडि बढिरहेका छन्, जसले बाबुराम श्रेष्ठ वर्षा दर्पणमाला साथसाथै अर्को कृतिको चाहिँ नामावरण भएको छैन, हिरण प्रसाद भट्टराईजीको कृतिको पनि कुरा आएको छ। र म यी सबै कुरा अघि भइसकेका कुरालाई भन्न चाहन्न। यो पुस्तकालय के हो, पुस्तकालयमा के के भइरहेछ भन्ने विषयमा दर्शकलाई अहिलेसम्म हामीले भनिरहनु पर्दैन। र त्रिफला राष्ट्रिय पुस्तकालयको छोटो परिचयको क्रममा मैले यहाँ आजभन्दा अगाडि 32वटा कृतिहरू हाम्रा प्रकाशन भइसकेका छन्। अब प्रकाशन हुने 33औँ हो र अहिले वर्षा दर्पणमाला 32 सम्झिराखौँ, हाम्रो गणनामा मिलाउनु बाँकी छ। र अहिलेसम्म कृति प्रकाशन गर्दै गर्दा अहिलेको यो छोटो अवधिमा जीवनहरि शर्मालाई पनि धन्यवाद दिनुपर्छ, बाबुराम श्रेष्ठलाई पनि धन्यवाद दिनुपर्छ, टिका ढुङ्गेल रतनलाई पनि धन्यवाद दिनुपर्छ। साथसाथै दयानाथ कुलियाज्यू पनि हुनुहुन्छ, हाम्रो भोलि बिहान उहाँ पनि उपस्थित हुनुहुन्छ र सारा यसमा सहयोग गर्ने व्यक्तित्वहरू, लेखकहरू सबै हुनुहुन्छ। यसका विशेष रूपमा बालकृष्ण पोखरेलको रचना पनि हाम्रो भूमिका खण्डमा परेको छ। त्यस्तै अगाडिका लेखकहरू भनौँ, अब यहाँ राष्ट्रकवि माधव घिमिरेकै लेखहरू चाहिँ त्यहाँ परेको छ। अब दिवस पोखरेलज्यूको त्यहाँ रचना परेको छ। यस्ता यस्ता हस्तीहरू भनौँ न, गोविन्दराज भट्टराईज्यूको त तीन तीनवटा रचनाहरू त्यसभित्र परेका छन्। र यसरी लेखनहरू अत्यन्तै देशका विदेशका विशिष्ट व्यक्तित्वहरूका रचना पनि परेका छन् भने सर्वसाधारण व्यक्तित्वको पनि रचना परेको छ। यसरी रचनाहरू सङ्ग्रह गरेर हामीले यो दर्पण तयारी गर्ने काम, वर्षा दर्पणमाला तयारी पार्यौँ। हुन त त्रिफलाले त्रिफला दर्पण भनेर निकाल्दै थियो, दर्पण शब्द चाहिँ हामी नहटाउँ भन्ने चाहिँ हाम्रो सम्पादकज्यूले एउटा प्रस्ताव दिनुभयो। दर्पण शब्द चाहिँ कमसेकम राखौँ, माला भन्नाले उहाँको अभिनन्दन हो, अभिनन्दन शब्दलाई मालाले वेष्टित गरेको छ। र यो कृति विमोचन भइसकेपछि, लेखकहरूले लगिसकेपछि फेरि पनि उहाँहरूले आफ्नो कुराहरू राख्नु पाउनुहुनेछ, हाम्रो कुरा हो। र अहिले म धेरै नबोलिकन यो त्रिफला राष्ट्रिय पुस्तकालयले यहाँहरू जो जो आबद्ध हुनुहुन्छ, संसारमा रहेका जो तेस्रा चौथा पाँचौँ मुलुकमा रहेका स्रष्टा कवि लेखक सर्जकज्यूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले पनि यस्ता कृतिहरू तयारी गर्ने कुरामा यहाँ नायकत्व प्रदान गर्नुपर्ने, नायकत्व ग्रहण गर्नुपर्ने अवस्थाका कोही हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। तर के छ भने हामी चाहिँ एउटा ग्रास लेभलमा रहेका सिकारु कलम अथवा दुई चारवटा कृति निकालेका कृतिकार अनि पुस्तकालयमा आबद्ध भएको अवस्था अनि तपाईँहरूले हाम्रा चाहिँ रहेका शर्तहरू स्वीकार गर्नुभयो र तपाईँहरूको हाम्रो सम्झौता भयो भने तपाईँहरूसँग पनि हामी आफ्ना कलम लिएर हामी यहाँहरूलाई चाहिँ सजाउन अगाडि बढ्नेछौँ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र निश्चय नै हाम्रा कार्यक्रमलाई निहालेर अगाडि जाँदै गर्दा हामी त सिकारु छौँ, भर्खर सुरु गर्दैछौँ, बामे सर्दैछौँ, अगाडि जाँदैछौँ। आगामी दिनहरूमा हामीले निकै महत्त्वपूर्ण कुराहरू यहाँहरूका अगाडि पस्किँदै जाने पनि छौँ भन्ने हामीले प्रण गर्दछौँ। विश्वास गर्नुहोस्। र आगामी दिनमा त्रिफला राष्ट्रिय पुस्तकालय एउटा राष्ट्रिय नभएर अहिले अन्तर्राष्ट्रिय रूपमा भएको छ। ज्ञानबहादुर छेत्रीज्यूले पनि के भन्नुभएको छ भने देश विदेशका रहेका नेपाली साहित्य सङ्गठनका व्यक्तित्वहरूले पनि यसलाई नजिकबाट हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। उहाँहरूले पनि सहयोग गर्नुहुनेछ र उहाँहरूको हातेमालो गर्दै गर्दै यसलाई अन्तर्राष्ट्रिय स्तरको कानुनी प्रावधानलाई पनि पूर्णता दिँदै जाने भन्ने कुरो भइसकेको छ। र हामीले गर्दै गरेका कामहरूलाई यहाँहरूले कसरी महसुस गर्नुभएको छ, कसरी बुझ्नु भएको छ, साथीहरू सबैले आफ्नो आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। मैले पनि अन्तमा के भन्न चाहन्छु भने जसले यो हाम्रो आजको बसाइको कुराकानी सुनिरहनु भएको छ, उहाँहरूले हाम्रा कुरालाई कसरी बुझ्नुभयो, कसरी जान्नुभयो, कसरी निहाल्नुभयो, कसरी गर्नुभयो, के कसरी गणना गर्नुहुन्छ, तपाईँहरूले पनि यसलाई लाइक कमेन्ट सेयर गरेर हाम्रो यो त्रिफला दर्पण, त्रिफला युट्युब च्यानल नामक यो चाहिँ हाम्रो कार्यक्रमलाई यहाँहरूले सधैँ हेरिरहनु भएको छ। तपाईँहरू सधैँको नियमित पाठक पनि हुनुहुन्छ, नियमित श्रोता पनि हुनुहुन्छ, नियमित दर्शक पनि हुनुहुन्छ। यहाँहरूले अझै यस विषयलाई पनि हामीले लाइक कमेन्ट सेयर गरेर अत्यन्तै अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामना गर्दै हामी सबैजना दर्शक सामु हात जोडेर यहाँ बिदा हुन चाहन्छु। हजुर नमस्कार।